साथीहरू सबैजनामा गुड मर्निङ भन्न चाहन्छु। यतिखेर म यो धादिङ जिल्लाको सदरमुकाम धादिङ बेसीबाट लगभग 6-7 किलोमिटर अगाडि यो सिद्धलेकको गाउँपालिकामा अवस्थित बैरेनी बजारनिर छु र यहाँबाट देख्न सक्नुहुन्छ राइट साइडतिर गयो भने माथि धादिङ जिल्लाको एकदमै फेमस प्लेस सिद्धबाबा मन्दिरतिर जाने रोड हुन्छ। सिधै अगाडि गयो भने यो मले निस्कने हो। सो आजको यात्रामा तपाईँहरूलाई मैले लैजाँदैछु सिद्धबाबा मन्दिरतिर। सो यहाँबाट हामी माथितिर लाग्यौँ। कति किलोमिटर जस्तो छ अनि रोड कस्तो छ तपाईँहरूलाई जानकारी दिनेछु यस भिडियोमा। धादिङ जिल्लामा अवस्थित अब घुम्न लायक एकदमै फेमस ठाउँहरू काफी मात्रामा छन्। त्रिपुरा सुन्दरी मन्दिर भयो, सिद्धबाबा मन्दिर अनि नरसिंह धाम, त्यहाँ अलरेडी पुगिसकेका छौँ हामी। माथि आई बटनमा आइरह होला, हजुरहरू हेर्न सक्नुहुन्छ भने आज हामी तपाईँहरूलाई सिद्धबाबा मन्दिरतिर लैजाँदैछौँ। यहाँ तल बुवाको कुरा अनुसार चाहिँ लगभग 1.5 घन्टा जस्तोमा पुग्नुहुन्छ भन्दै हुनुहुन्थ्यो। हेर्दै गरौँ कति टाइममा पुगिन्छ है। र रोड हल्का हल्का भए पनि पिच गरेको देख्न सक्छौँ हामी। माथि आधी बाटोसम्म पिच छ भने आधी बाटोबाट चाहिँ अफरोड छ भन्दै हुनुहुन्थ्यो। एन्ड आजको वेदर अपडेट दिनुपर्दा हल्का हल्का अब यस्तो बादलहरू लागिरहेछ, मेबी माथि जाँदासम्म क्लियर हुनेछ, हेर्दै जाउँ। इभन तपाईँहरू यता काठमाडौँ साइडतिरबाट आउँदै हुनुहुन्छ भने पृथ्वी हाइवे तपाईँहरूलाई जानकारी भइहाल्नेछ। अनि काठमाडौँबाट तपाईँको मलेखु नपुगी अलि पर फुर्के खोला छ, त्यहाँबाट राइट लिएर धादिङ जिल्लाको सदरमुकाम धादिङ बेसीतिर आएपछि ठ्याक्कै यो बैरेनी बजार आउँछ। लगभग 8 किलोमिटरमै यहाँ पुग्नुहुन्छ फ्रम फुर्के खोला। Then तपाईँहरू लेफ्ट लाग्नुपर्ने हुन्छ। यहाँभन्दा अगाडिको भिडियो हेर्नुभयो होला काठमाडौँ धादिङ, हजुरहरूलाई हल्का हल्का रोड अपडेट भिडियो पस्केको थिएँ। यतातिर ठिकै छ रोड, घुम्ती मजाको रहेछ, मजाले जानुपर्ने हुन्छ। म सिङ्गल राइडमै छु आनन्दले। एउटा दुईवटा भिडियो हेरे अनुसार साथीहरूले चाहिँ रोड त्यति जानकारी दिनुभएको थिएन कि कहाँ कस्तो छ होइन। त्यो हुनाले इभन तपाईँहरू पनि आउँदै हुनुहुन्छ भने केही हदसम्म मेरो भिडियोले हेल्पफुल होस्। सो भिडियो लङ भए तापनि सबै डिटेल्स तपाईँहरूलाई दिने प्रयास गर्नेछु। सो हेर्दै गर्नु होला है त। भट्टराई डाँडा सिद्धलेक 1 नलाङ, यहाँ पाल्नुहुने अतिथि महानुभावहरूलाई हार्दिक स्वागत भन्दो रहेछ। यो रोड चाहिँ यता यो नलाङ गाउँपालिकातिर जाने रोड पनि रहेछ है। हामी करिब तल हाइवेबाट एराउन्ड 3 किलोमिटर जस्तो माथि आइरहेछौँ। यहाँ राइट साइडमा सानो सानो मन्दिर र रोडमा काफी मात्रामा हामी सानो सानो यो पिकअप गाडीहरू माथिबाट आइरहेको देख्यौँ। रोड चाहिँ जे होस् सोचेभन्दा अहिलेसम्म एकदमै फराकिलो पिच नै छ होइन। यो बादल लागिरहेछ, नै भने वारिपारीको मनमोहक दृश्यहरू पनि तपाईँहरूलाई देखाउनु हुन्थ्यो, त्यसमा चाहिँ असमर्थ भइरहेछौँ हामी। मजाले घुम्ती घुम्ती उकालो हो बाटो, निकै रमाइलो रहेछ ल।
यो बाटो जानु 15 मिनट पुग्दैन र बाबु, यसले चलायो भने त पुग्छ,
कता भन्नु?
सिद्धबाबा मन्दिर,
15 मिनटमा पुग्छ होला।
सिद्धा लेक भन्नुभएको?
ए सिद्धलेक,
सिद्धलेक यहाँबाट तपाईँको एभरेज स्पिड कति छ?
तपाईँ अलिक
एभरेज
त्यही 20-22
20-22ले एक घन्टा, एक घन्टा अलिक बढी लाग्छ।
एक घन्टा हो। बाइक कतिसम्म जान्छ?
वहीँ जब मन्दिरको त्यो सिँढी भन्नु यतासम्मै जान्छ बाटो।
ठ्याक्कै जान्छ,
हो र? सिद्धबाबा मन्दिर भन्दैन?
होइन, त्यही मन्दिर हो, तर हामी सिद्धलेक भन्छ।
हस् हस् हस्,
सिधै जानु,
सिधै जानु
दायाँ बायाँ छैन बाटो?
छैन, सिधै जानु।
होइन।
हस्, thank you. Bike चाहिँ माथिसम्मै जान्छ भन्ने कुरो आइसक्यो, तर अब यो पिच कहाँसम्म छ? ल ठ्याक्कै हामी तल हाइवेबाट 5 किलोमिटर जस्तो यहाँ माथि पुग्यौँ। यहाँसम्म पिच रहेछ भने यहाँदेखि अगाडि अब यो कच्ची अफरोड बाटो देख्न सक्छौँ। खासै साह्रो अफरोड चाहिँ नहोला, मेबी ठिकै होला। अगाडि लागिरहेछौँ। लगभग 15 मिनट जस्तोमा हामी तलबाट यहाँ माथि पुगिसकेको अवस्था छ। यहाँबाट अलि बाटोको साइज सानो सानो भइसक्यो। यस वेदरमा हल्का सुधार आइरहेको छ, अघिको भन्दा हल्का हल्का घाम लागिरहेछ। तल हाइवेबाट चाहिँ ठ्याक्कै 5 किलोमिटरको बजेट रहेछ है, त्यहाँभन्दा माथि चाहिँ अब बिस्तारै हुँदै जान्छ होला। यस्तो प्रसिद्ध धार्मिक तथा सांस्कृतिक होइन मूल्य मान्यता बोकेको सिद्धलेख मन्दिर अथवा सिद्धबाबा मन्दिर होइन, हल्का फुल्का भए पनि रोडमा सुधार चाहिँ ल्याउनु पर्ने हो, बिस्तारै हुँदै जान्छ होला, हामी त्यही आशा गरौँ। देख्न सक्नुहुन्छ यसरी गाडीहरू माथिबाट आइरहेको अवस्था छ। ए यस्तै हो बाटो माथिसम्मै?
अब यहाँबाट माथिसम्म त्यो शीतलेको फेदीसम्म चाहिँ यस्तै हो। त्यहाँबाट उकालो लागेपछि चाहिँ कस्तो छ अब बर्खाले खोलेको कि के छ?
ए हजुर, यहीँकै स्थानीय हो। ए हुन्छ सर, thank you. हल्का हल्का भए पनि स्थानीय दाजुहरू दिदीहरूसँग सोध्दै सोध्दै अगाडि बढिरहेको छु। जे होस् स्कुटीलाई हल्का हल्का गाह्रो पर्ने ठाउँ पनि छ कुनै कुनै ठाउँ। जय शम्भु जय शम्भु। भगवानहरू बस्ने स्थान चाहिँ निकै अप्ठ्यारो अप्ठ्यारो ठाउँमा हुने क्या गाइज। सो भगवान्लाई भेट्नलाई सजिलो चाहिँ कहाँ हुन्छ र होइन, हल्का हल्का यतिको एडभेन्चर चाहिँ हुनैपर्छ। तर यसमा अलिकति पिच गरिदिएको भए तलको जस्तो नेक्स्ट लेभल एडभेन्चर हुन्थ्यो। एनिवे हामी अगाडि बढिरहेछौँ। ओहो दाजु सिद्धलेक जाने यता हो र? यता हो? ए सिधै हुन्छ, thank you. ल गाइस ठ्याक्कै हामी यो ठाँटी भन्ज्याङ धादिङ भन्ने ठाउँमा छौँ। यहाँबाट दुईवटा बाटो देख्न सक्नुहुन्छ, एउटा यता जाने छ भने एउटा सिधै रहेछ। हामी अगाडि बढ्नुपर्ने रहेछ। नेट फेरि त्यति नचलेर गाइज सोध्न परिरहेछ। यहाँबाट राइट साइडतिर नगइकन हामी लेफ्ट साइडबाट अगाडि बढ्यौँ। नेटमा चाहिँ त्यति नेटवर्क नदिएको हुनाले यी मात्र देखाइरहेछ। सो त्योभन्दा छिटो चाहिँ यसरी स्थानीयहरूसँग सोध्दै सोध्दै होइन अगाडि बढिरहेछौँ। ठाँटी भन्ज्याङदेखि अगाडि तलको भन्दा अलिक सुधार रहेछ बाटो, देख्न सक्नुहुन्छ।
यो धादिङ जिल्लामा जे होस् एकदमै फेमस प्लेसहरू है, यो तपाईँको सल्यान टार भयो, नेपालकै सबभन्दा सेकेन्ड लार्जेस्ट टार भन्छ त्यसलाई होइन। अनि तपाईँको त्यो चाहिँ उतातिर पर्छ, यो त्रिपुरा सुन्दरी गाउँपालिकातिर पर्छ भने सिद्धलेक गाउँपालिका चाहिँ यसै मन्दिरको नामबाटै स्थापना गरिएको हो। अर्को यता तपाईँको ज्वालामुखी मन्दिर पनि छ, ज्वालामुखी गाउँपालिका पनि त्यसै मन्दिरबाट स्थापना गरिएको है। हामी लगभग 8.5 भनेपछि 3.5 किलोमिटर जस्तो अफरोड आइसकेका छौँ है। यतातिरको घरहरू देख्न सक्नुहुन्छ, पुरानो स्टाइलको माटो अनि ढुङ्गाले छापिएको है। सही हो ल। यसरी माथिबाट बाइक र स्कुटरको ग्रुप नै आइरहनु भएको र यो ठुटे पिपल देख्न सक्छौँ हामी, यो ठाउँमा पुगिसकेका छौँ। यो सिद्धलेक कति टाढा होला है अब? हजुर हजुर, ए यही डाँडोको टपमा हो? हजुर, बाइक कहाँसम्म पुग्छ है? हो र? हस्, thank you sir. ल, विद्यालय क्षेत्र सानो सानो रहेछ यहाँ। अनि लेफ्ट साइडमा हामी यो मन्दिर देख्न सक्छौँ। पुस्तक प्रेमी मानिस नै धनी र सुखी हुन्छन्। सही हो ल। जय शम्भो जय शम्भो। नयाँ ठाउँ, नयाँ गाउँ, नयाँ डेस्टिनेसन, त्यसमाथि यस्तो फेमस प्लेस सिद्धलेक। स्थानीयहरूले भन्ने चाहिँ सिद्धलेक र बाहिरी मान्छेहरूले भन्ने सिद्धबाबा मन्दिर। जे भए पनि रोडमा चाहिँ हल्का हल्का भए पनि कम्प्रोमाइज गरेको जस्तो फिल भइरहेको छ। एनिवे हामी अगाडि लागिरहेछौँ। यहाँ हामी दुईवटा बाटो देख्न सक्छौँ। लेफ्ट साइडको बाटोबाट नगएर हामी राइट साइडको जानुपर्ने रहेछ। यतातिरको अलिकति खराब छ भन्ने कुरा आयो। यो अगाडि त बाटोभरि के के सुकाउनु भएको छ त, यहीँबाट हल्का हल्का देखियो। यो धानहरू हो कि त? ओहो ल, देख्न सक्नुहुन्छ धानहरू यसरी मजाले सुकाउनु भएको रहेछ। अस्तितिरको यो पानीले गर्दा होला। ओहो, यहाँ चाहिँ के छ नि दाजु? ए मनोकामना मन्दिर। हामी ठ्याक्क यहाँनिर पुगेका छौँ। यता यो मनोकामना मन्दिर जस्तो रहेछ सानो सानो। यहाँबाट माथितिर जानुपर्ने रहेछ, बाइक जान्छ माथितिरै भन्दै हुनुहुन्छ। स्थानीयहरूसँग काफी ठाउँमा हामी सोध्दै अगाडि बढिरहेछौँ। Thank you. ल यहाँबाट अगाडि यहाँ माथिको रोड चाहिँ अलिकति अफरोड जस्तो देखिरहेछ, देख्न सक्नुहुन्छ। जय शम्भो जय शम्भो। Extreme off-road guys. अब यो गोप्रोको फ्रेममा चाहिँ अलि सिधा तरिकाले देखाइरहेको हुन्छ होइन, खासमा अफरोड चाहिँ काफी मात्रामा सामना गरिरहेछौँ हामी। भगवान्लाई दर्शन गर्न सजिलो ठाउँमा उहाँहरू बस्नुहुन्न, मैले अघि नै तपाईँहरूलाई सुनाइसकेँ। यतातिर हल्का हल्का यो शीत परेर होला, चिप्लो चिप्लो पनि रहेछ। हो, यहाँबाट अलिकति सुधार जस्तो देखियो।
बाटो। सही हो, सही हो। रातो माटो, पानी पर्ने पनि काफी मात्रामा चिप्लिन्छ यो, बट स्टिल घाम लागिरहेको छ। तपाईँहरू बाटो कन्फ्युज नहोस् अनि के कस्तो छ भनेर मैले भिडियो लामो भए पनि कट नगरिकनै देखाइरहेको छु। अन्तिमसम्म हेर्नुहोला, भिडियोको इन्जोय गर्नुहोला। भिडियो मन परिरहेको छ भने एक लाइक गर्न सक्नुहुनेछ। तपाईँहरूको लागि आगामी दिनहरूमा पनि राइडर किरुको तर्फबाट यस्तै यस्तै भ्लग भिडियोहरू लिएर उपस्थित हुने बाचा गरिरहेको छु। कोही कोही ठाउँ भने यसरी प्लेन सर्फेस देख्न सक्छौँ हामी। अब धेरै छैन, हामी निकै नै माथि आइसकेका छौँ। यही माथि टपमा हो, यहाँ अगाडिसम्म पुग्छ होला। त्यसपछि अब सिँढी छ, सिँढीबाट हिँड्दै जानुपर्छ भन्ने तल दाजुहरूले भन्नुभएको थियो। हाम्रो डबल एक्स त्यहाँ भयो, यतातिर पनि छ तिनवटा बाइकहरू। अब हामी यताबाट अगाडि लाग्छौँ। यहाँ देख्न सक्नुहुन्छ, यहाँबाट जानुपर्ने रहेछ बाटो, यसरी सिँढी सिँढी। यस अहिलेसम्म चाहिँ 12 किलोमिटर फ्रम हाइवे, तल यो बैरेनी बजारदेखि 12 किलोमिटर जस्तो आयौँ। 5 किलोमिटर जस्तो फुल पिच बाटो आयो भने 7 किलोमिटर तपाईँहरू अफ रोड राइड गर्नुपर्ने हुन्छ। मेबी स्कुटर यहीँ माथिसम्म आउँछ होला, एउटा स्कुटर यहाँ पछाडि देखिरहनु भएको छ। र अब यहाँदेखि अगाडि मन्दिरको यात्रा गरिरहेका छौँ। के कस्तो छ तपाईँहरूलाई फुल डिटेल दिने प्रयास गरिरहेको छु। बट वेदर देख्न सक्नुहुन्छ, हल्का हल्का क्लाउडी भइरहेको छ है। ल हामी अब यहाँबाट अगाडितिर लाग्छौँ। यता पारीतिर रहेछ मन्दिर चाहिँ, त्यहाँ पारी देख्न सक्नुहुन्छ। कस्तो मजाको सिँढी बनाइएको रहेछ, सही छ। ल यहाँ हामी यो धारा, बट अहिले चाहिँ पानी आएको छैन होला, यो देख्न सक्छौँ। सानो सानो यहाँ चौपारी टाइपको पिपल र बर लगाइएको छ। उसरी यो फोहोरहरू व्यवस्थापन गर्नको लागि डस्टबिनहरू पनि बनाइएको रहेछ, सही होला। जङ्गल देख्न सक्नुहुन्छ, निकै मात्रामा छ। डाँडोको टुप्पोमा मन्दिर, मन्दिरको हामी क्लोज पुगिरहेछौँ। ल यहाँनिर हामी यो सेकेन्ड धारा देख्न सक्छौँ, यहाँ पनि पानी आएको रहन्छ। र यतातिर देख्न सक्नुहुन्छ यो हाइकिङ ट्रेल रहेछ, यता पनि धारा, सिद्धलेक दर्शन भनेर यहाँ माथि बोर्ड छ। र यतातिर देख्नुभयो भने यो पनि सिँढी सिँढी बनाएर राखिएको रहेछ। त्यहाँ तलतिर जाने होला र तलबाट एउटा बाटो पनि आइरहेको देख्न सक्छौँ हामी। त्यहाँ माथिबाट आयो हामी। यहाँ हामी पूजा गर्ने ठाउँ नागथान भनेर देख्न सक्छौँ। गजब गजब। फाइनल्ली सिद्धबाबा मन्दिर पुगेको अवस्था। यो मन्दिर चाहिँ सातै दिन 24 घन्टा खुल्ला रहने मन्दिर हो। यहाँ देख्न सक्नुहुन्छ।
फाइनल्ली मन्दिर परिसरभित्र प्रवेश गरेर भेटीसेटी चढाइयो। यसरी टिको लगाउँ। यता तलतिर हेऱ्यौँ भने यहाँबाट पनि बाटो रहेछ। यसरी देख्न सक्नुहुन्छ, सिँढीहरूले बारेर यताबाट नि आउन मिल्ने रहेछ। बाहिर निस्कनको लागि यहाँ रहेछ गेट, बत्ती बाल्ने ठाउँ भनेर यसरी यो के देवी गेटसँगै सूर्य पूजा बाहिर भन्ने यहाँ देखेको छ। धादिङ जिल्लामा अवस्थित सिद्धलेक सिद्धबाबा मन्दिर एकदमै सुन्दर ठाउँमा डाँडोको टुप्पोमा अवस्थित छ। बाइक राखेको ठाउँबाट 20 मिनटकै हामी हाइकिङ गरेर यो ठाउँमा पुग्न सक्छौँ। सो अलराइट गाइज, लगभग आधी घन्टा जस्तो यहाँ टाइम व्यतीत गऱ्यौँ हामीले। एकदम रमाइलो ठाउँ है। तपाईँहरू जहिलेसुकै आए पनि यो मन्दिर चाहिँ ओपन हुन्छ, खुल्ला हुन्छ होइन। आउनु होला तपाईँहरू पनि। तपाईँहरूलाई यो धादिङ जिल्लामा अवस्थित सिद्धलेक को सिद्धबाबा मन्दिरको आजको भिडियो यही नै थियो। के कस्तो लाग्यो भिडियो मन परेको भए लाइक कमेन्ट गर्नु होला एन्ड राइडर किरो च्यानल नयाँ छ भने सब्सक्राइब गर्न नबिर्सनु होला। सो हाम्रो भेट अर्को एपिसोडमा छिटै हुनेछ। So see you next video, till then bye bye guys.